स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो हेलो, नमस्ते, हेर्छ हेर्नुहुन्छ होला, म पनि ठिकै भइरहन्छ। Good morning. हेर न, घरमा ताल चला के गर्नु, खुल्दिनँ। चाबी छोडेर कति अरूको चाबीले ट्राई गरेको, म्याच त गर्छ तर घुम्दैन भनेको। यहाँ चाहिँ जान्छ जानु त, तर घुमेन कि। अनि म कहाँदेखि छिरेको थाहा छ? यहाँदेखि छिरेको कि म। यहाँ चाहिँ ढोका बुझेको नि त, यो धानको बोरा राखेर चामलहरू राखेर यहाँदेखि चढेर छिरेको। छोरा वहाँ सुत्या मस्त। यस्तो भयो हाम्रो हालत। हे भगवान्, चाबी नै होइन, एउटै चाबी थियो, चाबी त धेरै थियो तर सब हरायो कि। भएको धेरै भएको बेला महत्त्व भएन, अब थोरै छ, भेटे त भेटेन। यस्तो गाह्रो भयो मलाई। खोज्दैछु भेट त भेट। चटपटे खान मन लागेको मलाई, अनि त्यही भएर यो चाहिँ ढुङ्ग्री मैले अस्ति खुवाएर आएको थिएँ। अनि भुजा हाल्छु, चाउचाउ छ, प्याज, घरमा जस्तो हुन्छ त्यस्तै। चिनी चुक नखाने भन्छु, फेरि खान मन लागिहाल्छ, खाइहाल्छु। बिजोक छ मलाई पनि। चटपटे रेडी भयो। कस्तो त के खा गाइस मेरो चटपटे। किराहरू भएको भए राम्रो देखिन्थ्यो होला, केही न केही। यस्तो हो जिन्दगी। कपडा धुन जानु पर्यो, यो ब्ल्याङ्केट पनि लग्नु पर्यो धुन। यति धेरै कपडा आएको धुन जाने। आज मान्छेहरू बिहानै होली खेलेर सकिले। हुलिया हेर न, हुलिया कस्तो भयो। होली खेलेर मुख सुख धोएर च्याट्ट मेरो छोरालाई होली ला। ह्याप्पी होली सानो बेबी। बोल्दै बोल्दैन त, कस्तो हो क्या त। कपडा कति धेरै छ मेरो धुने, यतिकै खा कपडा धुने मेरो। यो कसले होली लगाइदिएको छ कि? आ होली खेल्दैन त? त्यहाँ होली खेल्न लाइन हो, टी सर्ट सिसर्ट लाएर उहाँ स्वास्नीले होलीको टी सर्ट खोलिदिनु खानु कुरो के कहाँ गए? म चाहिँ खोला जान्छु ठ्याक्कै यसलाई अहिले। हजुर देखेँ देखेँ हजुर मम्मी। ठ्याक्कै अब यसलाई औषधि खुवाउने बेला आइपुग्छु खोलादेखि। हजुरहरूको होली कस्तो भयो होला? एकदम राम्रो भयो होला है, खेल्नु भयो होला, रङ दलिदिनु भयो होला, दली माग्नु भयो होला। र मेरो होली चाहिँ यस्तो भयो। बिहानै उठेँ, खानासाना बनाएँ, खाएँ, ताल फोरेँ। चाबीको बाटो हेरेर कति बस्छु है भनेर ताल फोरेँ। मैले त फोरेको होइन, देउले फोरिदिनु भयो। अनि कपडाहरू धोएँ, उहाँ ब्ल्याङ्केटहरू सुकाएर ल्याउनु जान लाग्छु। अनि फेरि बाबुले होली खेलेको थियो नि त, यी कपडाहरू कस्तो बनाएको छ। अनि त्यो कपडा फेरि फेर्दै, औषधि खुवाएको भमिट गरेर फाल्थेँ। अहिले खुवाउन बित्तिकै भमिट गरिहाल्छ कि त्यसले औषधि। अनि त्यही पनि त्यस्तो गरी गरी पनि खुवाइसकेँ मैले, औषधि सक्यो। अनि फेरि कपडा फेर्दै हाम्रो देउरानीहरू त उहाँ होली खेलेर नुहाइ धुवाइ यस्तो चिच्यागल्लो गरेको थिएँ म खोला आएको बेला। बाफ्रे बाफ, मेरो देउरानी देवर त खेल्न जानुभयो, कतिखेर आउनु थाहा छैन। अनि नन्द सब खेलेको के होली हो। म फेरि खेल्ने खासै खेल्दिनँ होली। चिच्याउँछ कि मेरो छोरा चिच्याउँछ कि के, झन् नरोउनु है भनेको, खोला आइपुगेको छैन, रोएको जस्तो फिल आइरहेको त। यहीँ सुनिन्छ नि फेरि, घर रोएको यहीँ सुनिन्छ क्या, यति नजिक छ खोला फेरि। अनि के भन्छ अरे, के भन्न लागेको थिएँ मैले, के भन्न लागेको थिएँ, छ्या त्यो चिच्चाको सुनिरहेको थिएँ मैले, त्यही भएर दिमागमा आइरहेन। फोन गरेर चाहिँ किन रह भन्नु सोध्नुपर्छ क्या। माथि हुनुहुन्थ्यो देवर, उता घरको फुच्चीसँग खेल्न लागेको थियो, हेर्नु होला त भनेको। अहिले चिच्चा आएन, चिच्चा ह। ए हर साल मलाई रङ लाउन मिल्दाखेरि पनि खेल्दैन थिएँ, मलाई खासै इन्ट्रेस्ट लाग्दैन क्या यस्तो कुराहरूमा। झन् अहिले झन् मामा बित्नु भएको छ नि त, अनि त्यही भएर लाउन मिल्दैन नि त, त्यही भएर मैले लगाउँदा पनि लगाएन। यस्तै भयो आजको होली चाहिँ। काँटा मेरो यहीँ खोलामा हरायो, दुई दुईवटा काँटा खोज्छु र नि भेट्दिनँ। रिस उठ्ने, बगेर कहाँ गयो गयो भने। हामी चाहिँ मासु ल्याउनु जान लाग्यो, काटेको है सानो। मलाई खुवाइदियो, म खान मन लाग्यो छिटो।
एकै गाँसमा भयो। तिमी खाऊ, तिमी तिमी खाऊ, तिमी खाऊ। पिर्छ मुखको निकालेर खाइदिन्छ, यस्तो खाइदिन्छ कि। भात पाक्न लगाएको ह, मासु लिएर आज टङ्गा ह हामीले। तर भैलो लिएर खाने भनेको सपना सपना नै भयो। कसैले मानेन भैलो लिएर खाने। एक्लै फेरि मलाई जान झ्याउ लाग्यो। होलीको दिन फेरि अब ल्याउनु जाने भनेको हामी त्यहाँ माथि वन हुने हो। कस्तो मधुरो देखाउँछ है मेरो क्यामेराले, किनकि सिसा फुटेको नि त। अनि त्यही भएर म हेर्नु न उहाँ होली खेलेर आएको मान्छेहरू कति मधुरो देखाएको हो, मेरो मधुरो देखाउँछ क्यामेराले मेरो। गयो गयो फोन गयो मेरो। फोन किन्न पनि सकिँदैन, बरु खानेमा पैसा सकिहाल्छु मैले। मेरो बुढाले यति थर्काउनु हुँदैन, यति थर्काउनु हुँदैन भन्नुहुन्छ कि तैँले खानेमाहरू सक्छिस् पैसा। र मौसम पानी पर्ने जस्तो भयो। केही सामानहरू ढङ्गको सामान किन्दैनिस्, लगाउने किन्दैनिस्, खान पाए पुग्यो तँलाई भन्नुहुन्छ। हुन पनि हो, कति पैसा भयो भने मुखमा हाल्न पाए पुग्यो। म मेरो यो आदत छुटाउने अब कोसिस गर्नु पऱ्यो, कन्ट्रोल गर्न चाहिँ। ओके गाइस, मेरो होली एउटा रङ नलाएर गयो। मैले होलीमा रङ पनि देखाउन पाएन है मेरो भिडियोमा त, किनकि होली खेल्दाखेरि म थिँदै थिइनँ, यहाँ खोला गएको थिएँ, त्यही भएर मैले रङ पनि देखाउन पाएन कि। यस्तो छ मेरो जिन्दगी थप्परी। ओके गाइस, यी मेरो गोरुले लगाएर रहेछ होली, यसले लगाएको रहेछ बरु। ओके गाइस, मेरो छोरा पनि खेलेको है। आजको भिडियो चाहिँ यति भन्न चाहन्छु, किनकि न होली खेल्न गयो न केही गर्न गयो। माथि दुई पटक पसल गयो। आज मैले 1000 रुपियाँ सकेँ बरु, रङ नलगाएर 1000 रुपियाँ च्वाट्ट पारेँ, तर होली खेलेन। मलाई पिर लागेको हो। मेरो देउरानीलाई सोध्छु है, होली कतिको खेल्यो? यिनले त के भने अब नुहाइ धुवाइ गरेर आएको, त्यही भएर तिमी मसँग भेटै नभएर दनादन होली खेल्न गयो, दनादन फेरि खोला गयो त। अनि बोल्यो मसँग एकपटक। खेल्दैन भनेपछि बोल्दै बोल्दैनन्। ल भन, खेल्दैन भनेपछि फेरि यस्ता यस्ता मान्छेहरू छन्। अरे तिमी त फर्स्ट के भनेको थियौ? मेरो बुढाको र मेरो चाहिँ फर्स्ट होली हो, म त मेरो बुढाले लगाइदिनुहुन्छ फर्स्टमा भन्थेँ, कसले लगाइदियो फर्स्टमा? ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक सेयर गरिदिनु, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। नेक्स्ट डे नेक्स्ट भ्लगमा। बाई।